सरकारले सन् 2020 भित्र नेपालबाट हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य राखेको छ। बाँके लगायत देशभरका 13 जिल्लामा सुरु भएको अभियान माघ 28 गतेसम्म सञ्चालन हुनेछ। हात्तीपाइले रोग विरुद्धको अभियान सञ्चालनमा करोडौं रकम खर्च भइसक्दा हात्तीपाइलेको संक्रमण कतिजनामा छ भन्ने बारेमा सरकारसँग एकिन तथ्याङ्क समेत छैन। विगत 9 वर्षदेखि बाँकेमा हात्तीपाइले रोग नियन्त्रणका लागि काम हुँदै आएको छ। बाँके जिल्ला अहिले पनि उच्च जोखिममा सूचीकृत छ। बाँकेमा 6,01,876 जनालाई यस वर्ष औषधि खुवाउने लक्ष्य जनस्वास्थ्य कार्यालयले राखेको छ।
अहिले पनि हाम्रो बाँके जिल्लामा हात्तीपाइले रोग निवारणभन्दा धेरै माथिको अवस्थामा भएको हुनाले यो कार्यक्रमलाई अहिले दशौँ चरणको पनि औषधि खुवाउने कार्यक्रम भएको छ र हामीले यो टास पास नगर्दासम्म औषधि खुवाउनुपर्छ र औषधि चाहिँ केही मान्छेले मात्रै खाएर हुँदैन, सम्पूर्ण मान्छेले औषधि खानुपर्छ, तब मात्रै हाम्रो त्यो पनि लगातार 6 वर्षसम्म खाएपछि हात्तीपाइले रोगको परजीवीहरू शरीरबाट मर्ने भएको हुनाले।
सरकारले करोडौं खर्च गरे पनि बाँकेमा आम मानिसले औषधि सेवन नगरिदिँदा अभियान सफल हुन सकेको छैन। 2068 सालदेखि हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउने कार्यक्रम सञ्चालनमा रहेको भए पनि स्थानीयहरूमा औषधिका विषयमा गलत धारणा विकास भएका कारण अभियान अपेक्षित रूपमा सफल हुन नसकेको स्थानीय जनप्रतिनिधिको धारणा रहेको छ।
यो हात्तीपाइले रोग सम्बन्धमा जुन विगतमा केही कुराहरू भ्रम फैलाइएको छ, हामीलाई त्यो विगतको तुलनाको तथ्याङ्क हेर्दाखेरि 83%बाट अलि माथि गएको उन्मुक्त हुने अवस्थालाई त्यो डिक्लाइन भएर अहिले चाहिँ 54%मा झरेको अवस्था छ। एकदम भयावह स्थिति छ। म समस्त आदरणीय नगरवासी महानुभावलाई के अझै यो हामी चाहिँ गम्भीर भएका छौँ।
सन् 2019मा सञ्चालन भएको अभियानमा 54.98%ले औषधि खाएको जिल्ला जनस्वास्थ्यको तथ्याङ्क छ। बाँकेमा यसपटकको अभियानमा करिब 2 करोड रुपियाँ खर्च हुने भएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।